नेपाल प्रिमियर लिगमा लुम्बिनीले आफ्नो पाँचौं खेलमा मात्र पहिलो जित दर्ता गर्यो। यो जितका नायक थिए कप्तान रोहित पौडेल। चितवन विरुद्धको खेलमा रोहितले बल र ब्याटबाट शानदार प्रदर्शन गर्दै टिमको इज्जत जोगाए भने टोलीको प्लेअफ सम्भावना कायमै राखे। आजको खेलमा पनि लुम्बिनी पराजित भएको भए पहिलो चरणबाटै बाहिरिने लुम्बिनी पहिलो टोली बन्ने थियो, तर रोहितले त्यसो हुन दिएनन्। टोलीलाई जित दिलाउँदै प्लेअफको गणितीय सम्भावना कायमै राखे। टोलीलाई जिताउन रोहितले गरेको प्रदर्शन प्रशंसा योग्य छ। टोलीका अन्य खेलाडी नचलिरहँदा रोहितले उत्कृष्ट प्रदर्शन गरेका थिए। रोहितले आजको खेलमा गरेको प्रदर्शन एनपीएलमा हालसम्म कुनै पनि खेलाडीले गरेको उत्कृष्ट प्रदर्शन हो। एक रनमा 2 विकेट गिरेपछि क्रिजमा आएका रोहितले शानदार ब्याटिङ गर्दै 80 रन बनाएका थिए। टिमलाई 167 रनको बलियो स्कोरसम्म पुर्याउन रोहितको महत्त्वपूर्ण भूमिका छ। साथै बोलिङमा नेतृत्वदायी भूमिका निभाउँदै 4 महत्त्वपूर्ण विकेट पनि लिए। टी20 म्याचमा एउटै खेलाडीले 80 रन बनाउनु र 4 विकेट लिनु विशिष्ट अलराउन्ड प्रदर्शन हो। आजको खेलमा रोहितले 6 चौका र 5 छक्का समेत प्रहार गरेका थिए। रोहित प्रतियोगितामा सर्वाधिक छक्का प्रहार गर्ने खेलाडीको सूचीमा शीर्ष स्थानमा छन्। उनले अहिलेसम्म प्रतियोगितामा 7 विकेट समेत हात पारिसकेका छन्। 4 ओभर बलिङ गरेका रोहितले मात्र 17 रन दिएर 4 विकेट लिए। यो प्रतियोगितामा कुनै पनि खेलाडीले गरेको सबैभन्दा उत्कृष्ट प्रदर्शन हो। टोलीले निरन्तर पराजय भोगिरहे पनि रोहितले चाहिँ उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। व्यक्तिगत विधातर्फ रोहितकै राज छ। उनी प्रतियोगितामा सर्वाधिक रन प्रहार गर्ने खेलाडी हुन्। उनले 5 खेलमा कुल 261 रन बनाएका छन्। यो क्रममा रोहितले 24 चौका र 11 छक्का समेत प्रहार गरेका छन्। यो सूचीको दोस्रो स्थानमा रहेका चितवनका रवि पुराले 169 रन मात्र बनाएका छन्। यो आँकडा हेर्दा रोहित प्रतियोगितामा सबैभन्दा धेरै रन प्रहार गर्ने खेलाडी बन्ने आकलन गर्न सकिन्छ। सर्वाधिक विकेट लिने सूचीमा पनि रोहित पाँचौं स्थानमा छन्। 2 खेलमा उत्कृष्ट प्रदर्शन गर्न सकेको खण्डमा रोहितको बलिङ आँकडा पनि सुधार हुनेछ। प्रतियोगितामा सर्वाधिक रन बनाउने सूचीमा पनि रोहित दोस्रो स्थानमा छन्। यी सबै कुरा विश्लेषण गर्दा रोहितको टोलीले खराब सुरुवात गरे पनि रोहित प्रतियोगिताका उत्कृष्ट खेलाडीको प्रमुख दावेदारका रूपमा देखिएका छन्। यही अवस्था कायम रहे रोहितले प्रतियोगिताको उत्कृष्ट खेलाडी बन्दै कार पुरस्कार पाउने सम्भावना छ। विश्व क्रिकेटका लेजेन्ड ब्रायन लारा नेपाल आउँदै। वेस्ट इन्डिजका legend cricket star Brian Lara Nepal आउने भएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको अवलोकनका लागि लारा नेपाल आउन लागेका हुन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जाल फेसबुक मार्फत लारा नेपाल आउन लागेको जानकारी गराएका छन्। उनी कहिले नेपाल आउने भनेर खड्काले खुलाएका छैनन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फेस्टिभल अफ हिमालयजमा रमाइरहेका क्रिकेट समुदायलाई एउटा सुखद सरप्राइज छ। क्रिकेट इतिहासका एक अविश्वसनीय तथा महान खेलाडी प्रिन्स अफ the Trinidad भनेर चिनिने ब्रायन चार्ल्स लारा अब नेपाल आउँदैछन्। उहाँको आगमनले सम्पूर्ण क्रिकेट प्रेमीलाई उत्साहित बनाउनेछ। महानताको प्रत्यक्ष साक्षी बन्न तयार हुनुहोस्।